नमस्कार, म हुँ समीर लामा र यतिखेर हामी अम्लिसे युवा समाज देवीटोल विकास संस्थामा छौँ र यहाँका अम्लिसे युवा समाज देवीटोल विकास संस्थाका यहाँका हाम्रा बुद्धिजीवी, समाजसेवी, यहाँका व्यक्तित्वहरूले, युवाहरूले आज हाम्रो समाजको सामाजिक सभ्यता, मूल्य मान्यता र सामाजिक प्रतिष्ठा अस्तित्वलाई बचाउ भन्ने एउटा शीर्षकलाई लिएर आज एउटा समृद्ध समाजको लागि, सुसस्कारित समाजको निर्माणको लागि भनेर यहाँका युवाहरूले, यहाँका बुद्धिजीवी समाजसेवीहरूले आज एउटा सङ्गठन सङ्गठित गरेको छ, एउटा यस्तो टिम खडा गरेको छ। अब भने हामीले हाम्रो अनौपचारिक कार्यक्रमलाई सुरु गर्नेछौँ। त्यस टिममा चाहिँ हामीले यस टिममा एउटा संयोजकको भूमिका, कोअर्डिनेटरको एउटा भूमिका निभाउनका निमित्त भनेर हामीले यस अम्लिसे युवा समाजका हाम्रा वरिष्ठ अध्यक्ष हुनुहुन्छ प्रेमबहादुर तामाङज्यूलाई म आसन ग्रहण सँगसँगै खाजा लाएर सम्मान गर्नका लागि म अनुरोध गर्दछु। र उहाँ हाम्रो सोसियल ऱ्यापिड रेस्पोन्स एक्सन टिमको उहाँ कोअर्डिनेटर हुनुहुन्छ, संयोजक। सबैले ताली बजाउनु होला। हाम्रो यस सोसियल ऱ्यापिड रेस्पोन्स एक्सन टिममा वरिष्ठ सल्लाहकार र वर्तमान हाम्रा श्रीदेवी प्राथमिक विद्यालयका हाम्रा व्यवस्थापन समितिका अध्यक्ष, समाजसेवी, हाम्रा युवा प्रतिनिधि हाम्रो मोहन तामाङज्यूलाई वरिष्ठ सल्लाहकारको रूपमा म आसन ग्रहण सँगसँगै खाजा लगाएर सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण दर्शकवृन्द, र हामीले हाम्रा यस सोसियल ऱ्यापिड रेस्पोन्स एक्सन टिमका सम्पूर्ण हाम्रा यहाँका युवा साथीहरूलाई, अग्रज हाम्रा बुद्धिजीवी व्यक्तित्वहरूलाई सम्मान गरिसकेका छौँ। र अब भने हामी यहाँका सल्लाहकार, यहाँका बुद्धिजीवी, यहाँका युवा प्रतिनिधिहरू सबैसँग हामी अलिकति उहाँहरूको विचार, उहाँहरूको मन्तव्य हामी सुन्नेछौँ। र सबैभन्दा पहिले त म आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि र जुन social rapid response action team वास्तवमा के हो र यसले के गर्छ भन्ने विषयलाई लिएर म हाम्रा यस टिमका हाम्रो संयोजक कोअर्डिनेटर हुनुहुन्छ हाम्रो प्रेमबहादुर तामाङज्यू, उहाँलाई आफ्नो छोटो मन्तव्य राख्नका लागि म अनुरोध गर्दछु।
नमस्ते, म आज यस अम्लिसे युवा समाजका अध्यक्ष SRRAT टिमका एउटा सदस्य। SRRAT भन्ने टिमले चाहिँ के गर्छ भने तपाईहरुको घर परिवारमा कुनै
केही राम्रो अथवा नराम्रो कुनै लागु औषध भएमा, केटाकेटी बिग्रेमा र जाँड रक्सी खाएर हल्ला गर्ने।
युवा समाज देवीटोल विकास संस्थाका हाम्रा युवा प्रतिनिधि सल्लाहकार, यस टिमका वरिष्ठ सल्लाहकार हाम्रा आदरणीय मोहन तामाङज्यूले पनि आफ्नो छोटो मिठो सान्दर्भिक विचार राखिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु।
नमस्कार, मेरो परिचय त अघि नै भाइले दिइसक्नुभयो। म यस अम्लिसे समाजका एउटा साधारण सदस्य हो र हाम्रा भाइहरू आज समाज बनाउने कुरा लिएर जसरी जागृत हुनुभएको छ, समाज सभ्य र राम्रो बनाउने उद्देश्यले र समाजमा भएका कुरीति र विकृतिहरूलाई हटाउँदै राम्रो कुराहरू समाजमा स्थापित गर्ने उद्देश्यले जुन एउटा टिम बनेको छ, त्यो टिमका सम्पूर्ण हाम्रा युवा भाइहरूलाई हामी सधैँ पछाडिबाट रहेर होस्, सल्लाहकारको रूपमा रहेर होस्, सहयोग गरिरहनेछौँ र यस्तै कार्यहरू हाम्रा युवा भाइहरूले गर्दै अगाडि बढिरहोस् र उहाँहरूको यो टिम सदैव अघि बढोस् भन्ने मेरो शुभकामना पनि छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
र यसरी नै हाम्रो सोसियल ऱ्यापिड रेस्पोन्स एक्सन टिमका हाम्रा यहाँका वरिष्ठ सल्लाहकारजी हुनुहुन्थ्यो हाम्रो मोहन तामाङज्यूले आफ्नो हाम्रो यस टिमप्रति टिमका हाम्रा यहाँका सदस्य युवा भाइहरूलाई विशेष गरी फोकस गरी र आफू पनि यस टोलीमा एक उत्तरदायी भूमिका निर्वाह गर्दै हामी सबैजना एक अगाडि बढ्नुपर्छ भनेर उहाँले आफ्नो अत्यन्तै सुन्दर राम्रो आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र उहाँको विचारप्रति एउटा हार्दिक कृतज्ञता प्रकट गर्दै अब भने म फेरि यस अम्लिसे युवा समाज देवीटोल विकास संस्थाका हाम्रा यहाँका समाजसेवी, हाम्रा यस टिमका वरिष्ठ सल्लाहकार हाम्रा मेहरमान विकासजीलाई पनि वास्तवमा यो टिम कसरी अगाडि बढिरहेको छ र किन यो टिम सङ्गठन गरियो, किन यो टिम निर्माण गरियो, के हो यसको उद्देश्य भन्ने विषयलाई लिएर छोटकरीमा आफ्नो विचार राख्नका लागि म सादर अनुरोध गर्दछु।
र यसै कार्यक्रममा चाहिँ हाम्रो के हो यो सोसल ऱ्यापिड का इन्चार्जज्यू र यसरी 15 जनाको टोलीले मादक पदार्थ खाएर बदमास गर्नेहरू, मातेर हिँड्नेहरू, मैले वडा प्रशासन सशस्त्र बलहरूलाई पनि जानकारी दिँदै।
यो सोसल ऱ्यापिड रेस्पोन्स एक्सन टिमको बारेमा छोटो म जानकारी दिन चाहन्छु। यो टिमले समाज टोलमा भएका विभिन्न विकृति विसङ्गति लगायत हरेक लागु औषधि, दुर्व्यसन, यो हरेक क्रियाकलापहरू जति पनि नकारात्मक क्रियाकलापहरूको विषयलाई हामीले विशेष फोकस गर्नेछौँ। यसमा जति पनि भएका कुरीतिहरू, विकृतिहरूका विषयमा हामी यो टिमले हेर्नेछ र कुनै पनि भय परिस्थिति आउँछ गाउँ टोलमा, समाजमा भएका जुनै पनि परिस्थितिमा हाम्रो टिमले तुरुन्तै एक्सन लिनेछ। र हामीले यो टिममा आबद्ध हुँदै गर्दाखेरि हामीलाई केही औजारहरूको पनि आवश्यकता भएको कारणले गर्दा, जस्तै अब हात्तीको विकट क्षेत्र हो यो, यसलाई पनि अब वडा यहाँको स्थानीय सरकारले पनि एउटा अलिकति थोरै मात्रामा बुझ्ने काम गरिदिए राम्रो हुने थियो। जस्तै हामीलाई लाइटको सुविधाधरि पनि छैन, हामीलाई केहीको सुविधा पनि छैन। यहाँ यस्तो यस्तो हरेक सुविधाहरू भयो भनेदेखि अझै हाम्रो टिमलाई चाहिँ प्रगट बनाएर लान सक्ने हाम्रो योजना छ। र यति भन्दै अब आउँदा भविष्यको यो बालबच्चाहरूदेखि लिएर वृद्धसम्मका सबैलाई समेटेर यो हरेक यति दुर्व्यसनदेखि लिएर हरेक अनैतिक कार्यहरू जति पनि सकारात्मक नकारात्मक जति पनि कार्यहरूलाई हामी समेटेर लिएर जानेछौँ र आउँदा दिनहरूमा यस्तै सफल कार्यहरू गर्दै जाने हाम्रो कटिबद्धता योजना छ भन्दै मेरो दुई शब्दलाई यहाँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद उद्घोषक भाइ समीर जोजो लामा र यहाँका वरिष्ठ सोसियल ऱ्यापिड रेस्पोन्स एक्सन टिमको सबैजना साथीहरूलाई। किनभने हाम्रो यो एसआरआरएटी जुन टिम खडा गरेका छौँ हामी सबैको एउटा then हो, यो मैले मात्रै खडा गरेको होइन। किनभने यहाँ हाम्रो विकृति दिन प्रतिदिन बढ्दै गएको कारणले हामी कसरी चाहिँ यसलाई चाहिँ निर्मूल पार्ने, यो निर्मूल कसरी हुन्छ त सरसल्लाह हामीले गऱ्यौँ है। त्यस पछाडि ल यसरी जानुपर्छ नभन्दै हाल अहिले 10-15 दिन भयो हामीले कार्य यो सुचारू रूपले थालेको र केही मात्रामा अलिकति सुधार आइरहेको देखिरहेको छौँ हामीले। र पनि यसलाई अझ मजबुत बनाउनका लागि हामीहरूलाई यो टिमको जहिले पनि साथ सपोर्ट उत्तिकै आवश्यक छ। किनभने एक दुईजनाले यो हुनेवाला छैन। हाम्रो जुन टिम छ त्यो सबैजना लागेर लागि पर्यो भनेदेखि यो भोलि गएर एक दिन अवश्य एउटा गन्तव्य यसको ठिक ठाउँमा पुग्नेछ। किन आशाबद्ध गर्दछु म, किनभने 10-15 दिनमै यसको रिजल्ट थोरै मात्रामा पनि देखिसकेको छ। र यसलाई अझ मजबुत बनाउनका लागि हामीले यी मात्रामा होइन, अलि बाहिर सङ्घ संस्थासँग पनि हातमेलो गरेर चाहिँ के गर्न सकियो भने त्यहाँबाट पनि केही एउटा सामग्रीहरू हामीहरूलाई उपलब्ध भयो भने अझ राम्रो बलियो हुने थियो। त्यसका लागि हाम्रो टिमलाई नै हामी राय सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ र बढ्नुपर्छ, सबैजनाको एकसाथ सपोर्ट हुनुपर्छ र त्यसरी नै एक दिन हाम्रो यो जुन एउटा अभियान छ यो सफल बनाउने हामी तयारीमा छौँ।
अब परिचय त समीर भाइले दिइसकेको छ होइन। र यो एसआरआरए टिमले चाहिँ होइन हाम्रो यो गाउँलाई कसरी होइन अब राम्रो नराम्रो कामलाई, राम्रो काम होस् या नराम्रो काम होस् होइन, त्यसलाई चाहिँ हामीले समेटेर जाने। राम्रो भन्दा पनि नराम्रो काम अहिले यो समाजमा धेरै विकृत भइरहेको छ होइन।
यसलाई चाहिँ यो टिमले हामीले कसरी लाने, कसरी के गर्ने भन्ने हामीले यो टिमको एक्सन गर्नेछ। र अहिले अब 10-15 दिन भयो होइन, भाइहरू टिमहरू हिँडेको होइन, साथीहरू हिँडेको, र त्यो 10-15 दिनमा अलिकति केही चेन्ज आएको छ भनौँ होइन, केही आएको छ। र यस्तै गरी होइन आउँदो दिनहरूमा पनि होइन योभन्दा अझै बढेर गओस् भन्ने मेरो यो दुई शब्द यहीँ टुङ्गाउँदै धन्यवाद।
अम्लिसे युवा समाजका उपसचिव जीवन कुमार लामाजी हुनुहुन्छ, जीवन तामाङजी, र उहाँलाई पनि यस टिमको विषयलाई लिएर छोटकरीमा आफ्नो विचार राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
बाहुनदागी टोल विकास हुन्छ र समाज हाम्रो अम्लिसे युवा समाज आज हामी अगाडि बढेका छौँ। यो सोसल ऱ्यापिड रेस्पोन्स एक्सन टिमलाई चाहिँ हामीले कसरी बनायौँ भने जति हामी बिग्रियौँ, जसरी बिग्रेका छौँ त्यसरी अब विगतको दिनमा हामी जति बिग्रियौँ बिग्रिसक्यो, बच्चाहरू बिग्रिहाल्यो। अब आगामी दिनमा कोही कसै पनि नबिग्रोस्, हाम्रो शाखा नबिग्रोस्, आउने भावी पिँढीहरू पनि नबिग्रोस् भनेर हामीले यो टिम खडा गरेको हो।
धन्यवाद हाम्रो जीवन कुमार तामाङज्यू। र हामीले हाम्रो यो social rapid response action team जसको हामीले आज गठन गरिसकेका छौँ, हामीले यहाँ हाम्रा टिमलाई पनि नियुक्ति गरिसकेका छौँ, संलग्न भइसकेको छ हाम्रो यहाँका बुद्धिजीवी, समाजसेवी, युवा प्रतिनिधिदेखि यहाँका युवाहरू सम्पूर्ण। र आजको यस अनौपचारिक कार्यक्रमलाई म यहीँ समापन भएको घोषणा गराउँदछु। र यसरी नै हाम्रा यहाँ पछाडि बसिरहनु भएको यस अम्लिसे युवा समाज देवीटोल विकासका सम्पूर्ण यहाँका अग्रज व्यक्तित्वहरू र यहाँका युवाहरू सबैले चाहिँ आफ्नो यस टिमलाई अगाडि बढाएर लगिरहोस् र उहाँको जुन आउँदो कार्यकालको शुभकामना दिँदै उहाँहरूको जुन टिम अगाडि बढोस्, उहाँको टिमहरू चाहिँ एउटा गन्तव्यमा पुग्न सकोस्, सफलताको शुभकामना दिँदै म आजको यस कार्यक्रम उद्घोषक समीर लामा पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। दर्शकबिन, यतिखेर हामी यहाँका जुन सोसियल ऱ्यापिड रेस्पोन्स एक्सन टिमका हाम्रा कोअर्डिनेटर संयोजकजीसँग हामी कुराकानी गरिरहेका छौँ। नमस्कार।
नमस्ते।
जस्तै तपाईँ एउटा यस टिमभित्रको एउटा संयोजक हुनुहुन्छ, जस्तै तपाईँले एउटा संयोजक बनिरहँदाखेरि यो टिमलाई कसरी अगाडि बढाएर लाने के सोच छ तपाईँको?
हजुर, सोच चाहिँ अब निकै नै ठुलो छ।
हजुर
अब यो गाउँ आफ्नो गाउँ आफै बनाऊ र सबैजना मिलेर चाहिँ यो जुन हाम्रो जुन टिम छ, टिमले मजाले राम्रोसँगले रेखदेख गरेर सबैजना हातेमालो गरेर यो जुन हाम्रो टोल विकास र अम्लिसे युवा समाजका सबैलाई फोहोर मैलाहरू सब साफ गरेर लैजाउँ भन्ने अभियानमा हामी छौँ।
हजुर। जस्तै यहाँ समाजमा विकृतिका विभिन्न स्रोतहरू हुन्छन्, ती विभिन्न स्रोतहरूलाई पनि तपाईँले समेट्नु भएको छ कि छैन?
हजुर, सबैलाई समेटेका छौँ। त्यसमा जाँड रक्सी खानेहरू, मादक पदार्थ सेवन गर्नेहरू अथवा यो जुन नराम्रो विसङ्गति कार्यक्रममा लाग्नेहरूलाई पनि हामीले निरन्तरै खबरदारी गरिरहेछौँ।
जस्तै तपाईँहरूले त्यसको लागि त हामीले एउटा समाजमा रहेर सामाजिक एउटा जनचेतनामूलक कार्यक्रम पनि त गर्नुपर्छ, के छ यस विषयमा?
हजुर हजुर, हामीले पहिला पनि गरिसकेका छौँ।
हजुर,
अब आउने दिनमा 1 गते फेरि हुँदैछ, त्यो चाहिँ विरोध तरिकाले हुँदैछ।
धन्यवाद तपाईँको सुझावको लागि।
हजुर।
दर्शकबिन, हामीले अहिले भर्खरै हाम्रा यस टिमका संयोजकसँग कुराकानी गरेका छौँ र यसरी नै म हाम्रा यसै टिमका वरिष्ठ सल्लाहकारजी हुनुहुन्छ र अहिलेसम्म हामीलाई उहाँले सल्लाह सुझाव दिएर हामी अगाडि बढिरहेको छौँ र यसमा ठुलो उहाँको भूमिका छ, उहाँको जिम्मेवारी पनि छ। हाम्रा मोहन तामाङजी हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते।
जस्तै यतिखेर हामी अम्लिसे युवा समाज देवीटोल विकास संस्थाले गठन गरेको जुन हाम्रो एउटा सोसियल ऱ्यापिड रेस्पोन्स एक्सन टिमका हामी वरिष्ठ सल्लाहकार मोहन तामाङज्यूसँग हामी जोडिएको छौँ। जस्तै दाइलाई म के भन्छु भने तपाईँहरूको यो टिम छ, यहाँका युवाहरूले अगाडि बढाउनु भएको छ र तपाईँहरूको नै मार्गदर्शन थियो। यो अगाडि बढ्दै जाने क्रममा चाहिँ जस्तै तपाईँहरूले सल्लाहकारको रूपमा रहेर कसरी चाहिँ एउटा सल्लाहकारको भूमिका निर्वाह गर्नुहुन्छ?
एकदमै साँच्चै नै राम्रो प्रश्न गर्नुभयो।
हजुर
यो टिम बन्दै गर्दाखेरि विविध समस्याहरू र अप्ठ्याराहरू त्यो टिममा आइपर्न सक्छ।
हजुर हजुर
त्यसका कानुनी प्रावधानहरू पनि धेरै छन्, तर यो कानुनी रूपमा हामीलाई मान्यता छैन।
हजुर हजुर
तर पनि समाज बनाउने कुरामा, समाजका विकृतिहरूलाई हटाउने कुरामा अगाडि बढ्दै गर्दा कतै हाम्रा यी युवा भाइहरू अप्ठ्यारोमा त पर्दैन भन्ने त्यो एक प्रकारको डरले मलाई सधैँ पोलिरहन्थ्यो होइन।
हजुर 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 हजुर
र यी कुराहरूलाई लिएर मैले भाइहरूलाई सल्लाह सुझावहरू पनि दिँदै गएको छु होइन।
हजुर हजुर हजुर
हामीले यस्ता कामहरू गर्दै जाँदाखेरि कसैको चरित्र हत्या हुने कामहरू पनि नहोस् होइन, र ठोस प्रमाण बिना कसैको इज्जतमाथि खेलबाड हुने खालको, त्यसलाई असर पर्ने खालको व्यवहारहरू हामीले नगरिकन प्रमाणित उसलाई चाहिँ कसरी एउटा प्रमाण जुटाएर मात्र होइन त्यसलाई सार्वजनिक गरौँ होइन।
हजुर हजुर हो हजुर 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 हजुर
बिना कारण हामीले भोलि आरोपित गर्दै गर्दा उसको चरित्र हत्या पनि हुनसक्छ।
हजुर हजुर हजुर
यस्तो कुराहरूमा भाइहरूलाई मैले जानकारी गराएको छु।
हजुर
त्यति मात्रै नभएर हामी यो टिममा अगाडि बढ्दै गर्दाखेरि हामीले धेरै नै सचेत भएर होइन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। जस्तै तपाईँहरूले यो टिमलाई अगाडि बढाउनका लागि चाहिँ यहाँका प्रशासनहरूसँग, यहाँका स्थानीय हाम्रा जुन सरकारहरूसँग कतिको जोडिनु भएको छ?
एकदमै एकदमै यो कुरामा हामी र हाम्रो टिमहरू
हजुर
केही न केही यसमा सल्लाह सुझाव त पक्कै भएको छ होइन।
हजुर हजुर
उहाँसँगको यो हामीले जस कुरा लिएर गयौँ उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ यो कुरालाई लिएर।
हजुर हजुर
अब पहिले त हामी समाज बनाउँदै गर्ने कुरामा हामी यसो गर्छौँ, समाजलाई बनाउँछौँ भन्दै गर्दाखेरि चाहिँ त्यो कुरामा सकारात्मक नहुने कुरा मान्छे त कमै होला पक्कै पनि होइन।
हजुर हजुर हजुर
यसमा सबै सकारात्मकै हुन्छन्, तर सकारात्मक हुँदै हुँदै पनि भोलि अप्ठ्यारो अवस्था पनि आउन सक्छ।
हजुर
त्यसको लागि साथ सपोर्ट हाम्रो स्थानीय सरकारको होस् अथवा प्रशासनको पनि होस् भन्ने उद्देश्यले उहाँहरूलाई हामीले जानकारी चाहिँ गराएका छौँ।
हजुर हजुर। धन्यवाद हाम्रा यस टिमका वरिष्ठ सल्लाहकार मोहन तामाङज्यू।
धन्यवाद।
जस्तै उहाँले हाम्रो यो अम्लिसे युवा समाज देवीटोल विकास संस्थाले गठन गरेको social rapid response action team अगाडि बढ्दै जाने क्रममा चाहिँ स्वयं आज यो टिम मात्र नभएर हामीले प्रशासन, स्थानीय सरकारसँग सहकार्य र हामीले स्थानीय सरकार अनि यहाँका प्रहरी प्रशासन, हाम्रा सशस्त्र बलदेखि लिएर सम्पूर्ण सबै कुरालाई समेटेर हामी अगाडि बढ्यौँ भनेदेखि हामी पक्कै पनि सफल बन्नेछौँ भनेर उहाँले जुन एउटा राम्रो आफ्नो विचार राख्नुभएको छ, साँच्चीकै यो कुरालाई हामीले सधैँ नमन वन्दन गर्नुपर्दछ। र यसरी नै हाम्रो टिमभित्रका हाम्रा वरिष्ठ सल्लाहकार मेरमान दिगजी हुनुहुन्छ र उहाँसँग हामी फेरि जोडिनेछौँ। नमस्कार।
नमस्कार, धन्यवाद।
जस्तै तपाईँ पनि एउटा सल्लाहकार, वरिष्ठ सल्लाहकार हुनुहुन्छ यस टिममा, अनि कसरी चाहिँ आफ्नो एउटा सल्लाहकारको भूमिका निभाउँदै हुनुहुन्छ तपाईँले?
अब यस्तो छ, अब यहाँ हामीले धेरै सोच विचार गऱ्यौँ, पर्ख्यौँ होइन, आफै भरिसके समेटेर जाओस्। यो हरेक कुराहरू चाहिँ चेतनामूलक कार्यक्रम पनि हामीले अस्ति गऱ्यौँ होइन, त्यसले त धेरै लक्षणहरू देखाएकै छ।
हजुर हजुर
अब के हो त भन्दाखेरि यसलाई पनि बढाइ चढाइ गरेर अब राज्यले पनि चाहिँ निष्क्रिय गरेको कारणले, अब वडाले पनि नगरेको कारणले हामीले चेतनामूलक कार्यक्रम चाहिँ गरौँ, सबैलाई चेतना दिउँ।
हजुर हजुर
अब यहाँ धेरै अब लागु औषध यस्ता विभिन्न कुराहरू चाहिँ खाएर हिँड्ने कतिजना हाम्रा भाइ बहिनीहरू अहिले झेलमेलमा पनि परिरहेका छन्।
हजुर
अब त्यसलाई चाहिँ अब आइन्दादेखि चाहिँ नपरोस् भन्ने हिसाब किताबमा हामी लागि परेका छौँ। हामीले टोल बनाएका छौँ, टोली बनाएका छौँ, तयार गरेका छौँ। सोसल ऱ्यापिड स्टोन टिम पनि हामीले तयार गरेका छौँ। अब कतिवटा कुरा त अब गर्दै जाँदाखेरि गल्ती कमजोरी पनि अब बनिन्छ होला, त्यसमा क्षमा याचना होइन।
हजुर हजुर
अब भाइले अहिले सोधिरहँदाखेरि हरेक कुरामा हामी कानुनलाई चाहिँ टेकेर, कानुनलाई तलब बनाएर हामी जाने होइन, कानुनसँग सहकार्य गरेर एउटा स्थानीय सरकारसँग पनि हामीले गएर जोडिएर, प्रशासनसँग पनि हामीले जोडिएरै काम गरेका छौँ। त्यसरी गलत गरेर त हिँड्नु हुँदैन भन्ने कुरो हामीलाई पनि थाहा छ। र हरेक कुराहरू चाहिँ अब हात्तीको न्यु हुन्छ, तर काम चाहिँ अरू अरू नै हुन्छ यहाँ।
हजुर हजुर।
त्यसले गर्दा पनि हामीले निगरानी गर्न जरुरी छ।
जस्तै तपाईँलाई कानुनी रूपमा सरकारले त सहयोग गर्ला, प्रशासनले सहयोग गर्ला, तर तपाईँहरूको टिम मार्फत चाहिँ टिमलाई अगाडि बढ्नको लागि, बढाउनको लागि चाहिँ तपाईँहरूले वार्डहरूसँग चाहिँ आफ्नो टिमलाई प्रमोसन दिनको लागि, यसलाई अगाडि बढाएर लानको लागि चाहिँ जस्तै टिमसँग तपाईँहरूको टिमको लागि अहिले युनिफर्म छैन, युनिफर्म जस्तै भयो, अब हात्तीलाई तपाईँहरूले रेखदेख गरिरहनु भएको छ, पेट्रोलिङ गरिरहनु भएको छ, यस विषयमा तपाईँहरूलाई टर्च लाइट चाहियो, साइरन चाहियो, यस विषयमा चाहिँ तपाईँहरूले सरकारसँग, स्थानीय सरकारसँग चाहिँ कस्तो माग गर्नुभएको छ कि छैन?
अब हामीले मौखिक पनि मैले जानकारी चाहिँ अब स्थानीय सरकारलाई, मैले अध्यक्षज्यूलाई पनि कुरा चाहिँ गरेको छु।
हजुर
अब हाम्रो भाइहरूलाई जुन टोलीहरूलाई चाहिँ राति हिँड्न अप्ठ्यारो स्थिति भइरहेछ, हात्तीलाई पनि खेद्नुपर्ने हुन्छ होइन, हरेक कुरालाई चाहिँ जानुपर्ने हुन्छ, लाइट छैन, हिँड्ने साधनहरू छैन, त्यो चाहिँ कुरा रहेछ।
हजुर हजुर
अब उहाँहरूले चाहिँ अब सोच्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि चाहिँ अलिकति सान्त्वना हामीले पाएका छौँ होइन। अब हामीले पनि एउटा चाहिँ अब सबैको निवेदन एउटा तयारी गरेर एउटा टोलबाट चाहिँ हामीले दिनुपर्छ, प्रक्रियासँग जानुपर्छ। जताभावी हामीले माग्दाखेरि दिने कुरा पनि हुँदैन, राज्यको कुरा हो। र त्यसले गर्दाखेरि हामीले मौखिक चाहिँ अब कुरा धेरै राखेका छौँ। अब लाइट भयो, अब हामीलाई युनिफर्महरू पनि राति हिँड्ने चाहिँ हाम्रो टोलीलाई दिएदेखि हाम्रो भाइहरूको पनि एउटा मनोबल बढ्ने थियो भन्ने कुरा चाहिँ मैले राखेको छु।
हजुर। दर्शकबिन, फेरि हामी पनि जोडिरहेको छौँ हाम्रा यस अम्लिसे युवा समाजका हाम्रा सचिवजीसँग। हामी छोटकरीमा कुराकानी गर्नेछौँ, यसलाई हामी समराइज गरेर बोल्नेछौँ। जस्तै तपाईँ एक अम्लिसे युवा समाजको सचिव पनि हुनुहुन्छ, सँगसँगै तपाईँ यस टिमको, यस सोसियल ऱ्यापिड रेस्पोन्स एक्सन टिमभित्र एउटा सहसंयोजकजी पनि हुनुहुन्छ। जस्तै सहसंयोजक हुँदाहुँदै तपाईँले यसलाई कसरी कोअर्डिनेसन गर्नुहुन्छ यो टिमलाई अगाडि?
जस्तो कि हामीले अब यो टिममा आबद्ध भइसके पछाडि हामीले प्रत्येक टिमले चाहिँ कस्ता कस्ता कुराहरूलाई चाहिँ हामीले निगरानी गर्नुपर्ने हो होइन।
हजुर
गाउँमा समाजमा भएका विकृति विसङ्गतिलाई कुन राम्रा नराम्रा यो दुईटा कुराहरूबाट चाहिँ अब क्लियर हुनुपर्ने हुन्छ।
हजुर
त्यसमा सकारात्मक कुरालाई पनि हेर्नुपर्ने हुन्छ, नकारात्मक कुरालाई पनि हेर्नुपर्ने हुन्छ। त्यो दुईटै कुरा जति पनि भएका परिस्थितिहरूलाई समेटेर हामीले त्यसलाई केलाएर चाहिँ कुनै एउटा डिसाइड निकाल्छौँ।
हजुर
त्यो डिसाइडद्वारा हामीले निर्णय गरेर हाम्रो टिम अगाडि बढ्नेछ।
हजुर।
त्यो विषयलाई चाहिँ अब कस्तो नजरले हामीले त्यसलाई अब एउटा हाम्रो यता भनौँ अब वडासँग कोअर्डिनेसन गरेका छौँ, जस्तै हाम्रा स्थानीय सरकार भयो, त्यस्तै गरेर हामीले हाम्रा प्रशासनसँग पनि हामीले कोअर्डिनेसन गरेर चाहिँ हामीले यसरी यो प्रक्रिया अगाडि बढाएका थियौँ। त्यसमा हामीबाट निक्लेका जति पनि निचोटहरू हुन्छन् त्यो निचोटलाई पनि फाइनली तरिकाले हामीले छानबिन गर्नको लागि चाहिँ हामी स्थानीय सरकारसँग पनि कुरा गरेर कोअर्डिनेसन गरेर र हामी प्रशासनसँग पनि कोअर्डिनेसन गरेर हामी प्रक्रिया अगाडि बढाएर जान्छौँ।
दर्शकबिन, अहिले भर्खरै हाम्रो यहाँका टिमका उपसंयोजक हाम्रो राजन लुवालजीले साँच्चीकै टिम अगाडि बढ्नका लागि हामीले प्रशासनदेखि लिएर यहाँका सम्पूर्ण सबैको चाहिँ हामीले साथ सहयोग लिनुपर्दछ र हामी एकदमै सबैसँग चाहिँ सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्नुपर्दछ, तब मात्र हाम्रो टिम अगाडि गन्तव्यमा पुग्न सक्दछ भन्ने विचार राख्नुभएको छ। उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकबिन, हामी यस अम्लिसे युवा समाजका उपाध्यक्ष र यस टिमका वरिष्ठ सल्लाहकार हर्का राजपुतजीसँग हामी कुराकानी गरिरहेका छौँ। नमस्कार।
नमस्कार।
तपाईँ एक वरिष्ठ सल्लाहकार हुनुहुन्छ। जस्तै तपाईँहरूले एउटा जो social rapid response action team, यो अत्यन्तै एउटा बलियो मजबुत एउटा टिम खडा गर्नुभएको छ। सायद मेची नगरपालिका यहाँ र मेची नगरपालिका वार्ड नम्बर 1 मा 25वटा टोल मध्येमा आज देवी टोल विकास संस्थाले चाहिँ आज यस्तो प्रकारको एउटा टोली टिम खडा गरेको छ, जो आज पहिलोचोटि आज यो हाम्रो अम्लिसे युवा समाज देवी टोलले गरिरहेको छ। यो अत्यन्तै मान्ने किसिमको अत्यन्तै एउटा हामीले सम्मान गर्नुपर्ने किसिमको एउटा कार्य गरिरहनु हुँदाखेरि तपाईँलाई यस विषयमा तपाईँको राय सल्लाह के छ?
राय सल्लाह भन्नु भने यो हामीले एउटा जानकारी रूपले पनि हो र यो कार्य चाहिँ गर्ने अति आवश्यक थियो, किनभने अब यस्तो विकृति विसङ्गतिहरू त ज्यादा नै भएको कारणले योभन्दा अगाडि पनि थियो र अब पनि हुँदैछ, हुन्छ पनि।
हजुर
र त्यसलाई चाहिँ कसरी चाहिँ निर्मूल पार्ने, अब कसरी जाउँ, यसलाई कसो गर्दा चाहिँ सकिन्छ भन्दाखेरि होइन, हामी त एकजुट नै हुनु नै आवश्यक छ। अनि हामीले केटाहरूसँग भाइ बहिनीहरूसँग मजाले सरसल्लाह गऱ्यौँ, बुढापाकाहरू पनि सरसल्लाह गऱ्यौँ, ल यसो गर्ने, हामीले कसो गर्दा ठिक हुन्छ, यसो गरिदिउँ भनेर चाहिँ सरसल्लाह गरेँ।
हजुर
हुन्छ ठिक छ, अब तिमीहरू सक्छौ भने गर्ने भन्ने तिमीहरूले हो, हामीले त गर्न सक्दैनौँ। त्यसलाई निरन्तर दियो भनेदेखि भोलि गएर सक्सेस हुन्छ। मान्छे नै हो, सम्भव गर्ने काम, जुन पनि काम गरिँदाखेरि भनेको सम्भव पुर्याउने, सम्भव गर्ने भनेको त मान्छे नै हो।
हजुर। दर्शकबिन, यतिखेर हामी यहाँका अम्लिसे युवा समाज देवी टोल विकास संस्थाद्वारा सङ्गठित हामी सोसियल ऱ्यापिड रेस्पोन्स एक्सन टिमका हाम्रा यहाँका वरिष्ठ सल्लाहकारजीहरू, यहाँका संयोजक, उपसंयोजक, सदस्यहरूसँग जोडेर हामीले कुराकानी गरिरहेका थियौँ र यस टिमका सम्पूर्ण संलग्न रहेका यस टिमभित्रका सदस्यहरूले उहाँले सबैले आफ्नो सकारात्मक र आफ्नो एउटा टिमभित्र रहिसके पछाडि चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो दायित्व चाहिँ सबल सक्षम भएर निस्वार्थ भएर सक्रिय रूपमा अगाडि सक्रिय रूपमा रहेर हामी निभाउने छौँ भन्ने एउटा प्रतिबद्धताको साथमा उहाँले बाचा गर्दै उहाँहरूले आफ्नो टिमलाई अगाडि बढाएर लाने उहाँले जमर्को गर्नुभएको छ। र भन्दै यसरी नै यो टिम अगाडि निरन्तर बढिरहोस्, यो टिमले आफूले चाहेका कदमहरू सधैँ सफल बनेर रहोस्, यसको मिसन अगाडि जाओस्, यसले आफ्नो गन्तव्य एउटा डेस्टिनेसनमा पुग्न सकोस्, सबैले साथ सहयोग गरून् भन्दै म कार्यक्रम प्रस्तुता समीर लामा पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।